सम्पूर्ण एसईई दिने भाइ बहिनीहरूलाई यस एसआर म्याथमेटिक्समा welcome. आज हामीले ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरलाई लिएर आएका छौँ। हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ सेटमा रहेर चाहिँ विभिन्न एपिसोडहरू, एपिसोड सायद 5-6 सम्म बनाएका छौँ भने त्यसपछि हामीले कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धीकै कन्सेप्टहरू र अनि केही क्वेसनहरू हेरेका थियौँ। त्योमा नि हाम्रो विभिन्न एपिसोडहरू छ भने आज चाहिँ हामीले ग्रोथ एन्ड डिप्रिसिएसन यसरी नै हामी पालो पालो सबै च्याप्टरहरूलाई समेटेर हामीले यो भिडियो मार्फत सजिलो हुन्छ भनेर बनाउँदै आएका छौँ। आज हाम्रो ग्रोथ एन्ड डिप्रिसिएसन एपिसोड 1। आज चाहिँ हामी एपिसोड 1 मा चाहिँ हामी कुनै पनि च्याप्टरको कन्सेप्टहरूको बारेमा कुरा गर्छौँ। आज त्यसो भए हाम्रो यो ग्रोथ एन्ड डिप्रिसिएसन यो भनेको के हो पहिला बुझौँ। जस्तै यो चाहिँ थोरै थोरै हाम्रो चाहिँ अगाडि कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित छ है। जस्तै यसले के भन्छ भने यदि यो ग्रोथ छ भनेपछि चाहिँ ग्रोथ जसलाई कि हाम्रो क्लास 10 को बुकमा चाहिँ पपुलेसन ग्रोथसँग अलि दाँजेको छ, पपुलेसन ग्रोथसँग दाँजेको छ। जसको अर्थ के हो भने जस्तै यो वर्ष कुनै पनि जिल्ला अथवा कुनै पनि सहरको जनसङ्ख्या यति यति छ भने अर्को आउने वर्ष कति कति हुन्छ, त्यसको 3 वर्षपछि कति कति जनसङ्ख्या हुन्छ, हैन? यस्तै क्वेसनहरू बढी सोध्ने गर्छ। यसमा चाहिँ अब हामीले चाहिँ पपुलेसन ग्रोथ मात्रै होइन, ग्रोथ भनेपछि के बुझ्छौँ भनेपछि कुनै पनि कुरामा चाहिँ वर्षेनी रूपमा केही प्रतिशतले बढ्छ भने त्यो भनेको ग्रोथ हो। जस्तै अब अहिले मैले उदाहरण दिएँ हजुरलाई चाहिँ पपुलेसन ग्रोथको उदाहरण दिएँ भने चाहिँ अब यो मात्रै होइन, कहिलेकाहीँ ल्यान्ड गोल्डका पनि कुरा आउँछन् होइन, जग्गाहरू बढ्दै जान्छ, गोल्डहरू बढ्दै जान्छ, यस्ता कुरा पनि हामीलाई भन्छ। जस्तै अब यसको फर्मुला एउटा सिम्पल फर्मुला के छ भने, हामीसँग एउटा सिम्पल फर्मुला के छ भने PT is equal to P 1 plus R by 100 power T। Simple formula यही छ। अब जहाँ के हो त वेयर यो P भनेको चाहिँ इनिसियल पपुलेसन। अब अहिले पपुलेसनको कुरा गरिरहेको छौँ भने इनिसियल पपुलेसन नभए अब इनिसियल प्राइस यस्ता कुरा नै आउँछ हैन, सुरुवाती चरणको चाहिँ मूल्य भन्ने पनि आउँछ। मैले अघि नै भनिसकेँ यो च्याप्टर चाहिँ रिलेटेड बढी जस्तो चाहिँ पपुलेसनसँग भएको कारणले मैले पपुलेसनै आधार मानेर हिसाब गरेको छु। त्यसै गरी PT means population after T years, after T years हैन। त्यसै गरी R means rate in increasing per year त हुनै हो, तर इन इन्क्रिजिङ बढ्दो दरमा, कहिलेकाहीँ घट्दो दरमा क्वेसन हुन्छ, त्यो अहिले चाहिँ यो के हो त बढ्दो दरमा। अब टाइम त मैले भन्न सकिनँ, टाइम भन्न सकिनँ, टाइम त भन्नु परेन, टाइम इन इयर हुन्छ भन्ने कुरा। अब म्याक्सिमम विद्यार्थीलाई प्रब्लम के हुन्छ भनेपछि अब इनिसियल पपुलेसन कुन हो, पिटी कुन हो, पी कुन हो भन्ने चिन्ने एकदम ठुलो समस्या हुन्छ है। अब यो विषय मैले अहिले नै क्लियर पारिहालेँ, पछि समस्या नहोस् भनेर। जस्तै मैले यहाँ विभिन्न सालहरू लेखेँ ल, 2072, 2074, 2076, 2070, 2068। ल मानौँ यस्तै मैले विभिन्न चाहिँ एउटा चाहिँ टाइमलाइन देखाएको छु यहाँ। जस्तै मैले भने 2072 सालमा चाहिँ कुनै एउटा जिल्लाको जनसङ्ख्या चाहिँ 10,000 थियो रे भनेर भने रे। अनि क्वेसनले भन्यो find the population after 2 years, 2 वर्षपछि कति होला त जनसङ्ख्या भनेर सोध्यो भनेपछि यस्तोवाला केसमा के हुने भयो, जुन यो 2072 सालको 10,000 जनसङ्ख्या थियो त्यसले चाहिँ पीको काम गर्ने भयो। अनि जुन यो 2074 सालको 2 वर्षपछिको जनसङ्ख्या निकाल्नुपर्छ यसले चाहिँ पिटीको काम गर्ने भयो। तर कहिलेकाहीँ यस्तो नि भन्छ फेरि 2072 सालमा जनसङ्ख्या जम्मा जम्मी 10,000 थियो रे, 2 वर्ष पहिला कति जनसङ्ख्या थियो रे, बिफोर 2 इयर्स होइन, कति वर्ष कति जनसङ्ख्या थियो रे। अब यस्तो अवस्थामा के हुन्छ फेरि, यस्तो अवस्थामा जुन दिएको 10,000 छ यसले चाहिँ अब पिटीको काम गर्छ, बुझिराखौँ है, यसले चाहिँ पिटीको काम गर्छ, पीको होइन। अनि यसले चाहिँ पीको काम गर्छ। अब अलिक कन्फ्युजन सुरु भयो है। अब सिम्पल रूपमा हामीले के बुझौँ भनेपछि जुन पुरानो छ त्यसलाई पी भनेर बुझौँ, जुन पछि आउने छ त्यसलाई पिटी भनेर बुझौँ। के सिम्पल कन्सेप्ट भनेको जुन पुरानो छ त्यसलाई पी भनेर बुझौँ, जुन पछि आउने छ त्यसलाई पिटी भनेर बुझौँ है, सजिलो हुन्छ। यो कन्सेप्ट बुझेको राम्रो, किनकि अहिले हिसाबहरूमा यही कन्फ्युजन नबुझेर विभिन्न प्रब्लमहरू आउँछ। त्यसै गरी अब कहिलेकाहीँ यस्तो नि सोध्छ, इन्क्रिज पपुलेसन कतिले बढ्यो त भन्ने सोध्छ। जस्तै उदाहरणको लागि चाहिँ एउटा कुनै जस्तै यहाँ 10,000 थियो अरे, 2 वर्षपछि चाहिँ 11,000 भयो अरे, कतिले बढ्यो त, कतिले बढ्यो त, 1000ले बढ्यो। कसो थाहा भयो त? योबाट यो माइनस गरेर थाहा भयो, पिटीबाट पी माइनस गरेर थाहा भयो। त पिटी भनेको फर्मुला के हो? P 1 plus R by 100 power T minus P छँदैछ। यदि मैले पी र पीलाई कमन लियो भनेपछि 1 plus R by 100 power T minus 1। ल, हामीले formula, direct formula increase population यो पनि कहीँ कहीँ देख्छौँ है। त्यसैले थाहा पाइराखौँ फर्मुला कसरी आएको भने यो फर्मुला त हाम्रो कम्पाउन्ड इन्ट्रेस्टसँग पनि मिलिरहेको छ है। भनेपछि इन्क्रिज पपुलेसन भनेको एक हिसाबमा इन्ट्रेस्ट जस्तो पनि रहेछ है। हुन पनि यो एक वर्षपछि कति हो त्यही नै हो होइन, कन्सेप्ट त्यहीबाट आएको। अब नम्बर 2 मा हामी जाउँ। अब अर्को डिप्रिसिएसन ग्रोथ सम्बन्धी भन्छ, अर्को चाहिँ डिप्रिसिएसनसँग जाउँ। अब यो चाहिँ ठ्याक्कै उल्टा, पपुलेसन ग्रोथले चाहिँ कुनै पनि, अब मैले ठाउँको या मैले अब अघि नै भनिसकेँ पपुलेसन इक्जाम्पल दिएको, ल्यान्डको पनि हुनसक्छ, गोल्डको पनि हुनसक्छ, तर केस कस्तो हुनु पर्यो? इन इन्क्रिजिङ रेट केमा हुनु पर्यो? इन्क्रिजिङ अर्डरमा हुनु पर्यो। रेट इन्क्रिजिङ नभनौँ कि रेट बढ्दो दर भनौँ न होइन, अरू कुरा एउटै हो। ल ठिकै छ। अब डिप्रिसिएसन, अब यो भनेको के हो त है? अब डिप्रिसिएसन घट्दो दर, जस्तै उदाहरणको लागि चाहिँ एउटा मैले कुनै सोरुममा गएर बाइक किनेर ल्याएको थिएँ, बाइकको मूल्य 4 लाख, एक वर्षपछि बाइक बेच्छु भनेको अब 10% दरले 15% दरले यसरी बाइकको रेट घट्दै जान्छ भने that is depreciation होइन। त्यसरी मूल्यहरू घट्दै गएको। यसै गरी यो चाहिँ अब बाइकमा हुनसक्ला, अनि गरी तिमीहरूको चाहिँ के अरे प्रिन्टरहरूमा बढी सोधिरहेको हुन्छ होइन। भने जे भइन्छ कुनै सरसामानमा चाहिँ घट्ने, तर अब ल्यान्ड र ल्यान्ड बिल्डिङका कुरा गर्ने हो भने त्यो बढ्छ फेरि है। हुन त क्वेसनले स्पष्ट भने हुन्छ बढ्यो घट्यो भन्ने कुरा, आत्तिनु पर्ने कुरा केही छैन। अब यसको लेखाउने फर्मुला विभिन्न छन्, त मैले नर्मली चाहिँ भी भनेर लेखाइरहेको हुन्छु। So VT is equal to V O 1 plus R by 100 power T, oh not 1 plus, it's minus है, किनकि घटेर आउने हो नि त, त्यहाँ प्लस हुँदैन माइनस हुन्छ। अब के हो त त्यसो भए, where V means, VT means value after T years, value after T years होइन। अनि भिओ किन लेखेको, यहाँ किन ओ लेखेको होइन त? भिओ अब यसमा चाहिँ ओरिजिनल प्राइस, यसमा चाहिँ ओरिजिनल प्राइस भनेर भनिन्छ होइन, ओरिजिनल प्राइस। अब हुन त काहीँ इनिसियल प्राइस पनि लेख्छ, काहीँ प्राइस बिफोर पनि लेख्छ। अब यसरी लेखेको मैले अधिकांश अथोराइज बुकहरू पाएको छु, त्यही भएर चाहिँ भिओ लेखेको। सो भिओ मिन्स अब कहिले काहीँ भी नलेखेर डी छ, त्यसरी डीबाट सुरु गरी आउँछ, यसलाई चाहिँ पी मानेर, यसलाई नि पी मानेर गरी आउन सक्छ, त्यो झुक्किने होइन, केही फरक परेन। बी डी टी यस्तै के के भन्छ। अब मैले चाहिँ बीबाट लेखेको छु। So VO means original price main भनेको बुझ्नु पऱ्यो। अब यसमा के छ? रेट, रेट कस्तो हो त फेरि? घट्दो रेट हो होइन, रेट इन डिक्रिजिङ, रेट चाहिँ घट्दो रेट हो, 10% दरले घटिरहेको छ होइन, यसरी क्वेसनले भन्छ। So VT is equal to यसरी लगाउनु पऱ्यो। भनेपछि यो कस्तो हुन्छ त्यसो क्वेसन? मैले अघि नै इक्जाम्पल दिइहालेँ, एउटा कुनै मोटरसाइकल किन्दै गर्दा रकम यति यति थियो, अब त्यसलाई 2 वर्षपछि बेच्नु पऱ्यो भनेपछि त्यसको मूल्य कति कति हुन आउँछ, that is minus, किनकि मूल्य त घटेर आउने हो, त्यसैले माइनस, यहाँ चाहिँ बढेर आउने त्यसैले प्लस। भनेपछि अब त्यसरी यसको नि अब यस्तो बनाउनु मिल्छ है। त्यसरी अब यसलाई के भन्छ भने डिप्रिसिएटेड एमाउन्ट होइन, डिप्रिसिएटेड एमाउन्ट। अब डिप्रिसिएटेड एमाउन्ट कस्तो लेख्छ त्यसो भए, जुन जस्तै अब 4 लाखको बाइक पछि घटेर 3,50,000 भनेपछि भिओबाट माइनस हुने भयो, यो चाहिँ थाहा पाइराखौँ है, भिओबाट माइनस हुने भयो। भिओ माइनस भिटी कति दिएको छ, बी यो त फर्मुला भइहाल्यो, कति दिएको छ भन्नु पर्दैन, 1 कति प्लस लेख्छु minus power T. So VO common आएपछि 1 माइनस 1 के गर्छु यार, भिओ कमन आएपछि के हुने भयो त 1 माइनस भिओ, भिओ कमन आएको छ 1 minus R by 100 power T. ल VO 1 minus 1 minus R by 100 power T, यसै चाहिँ के हुन्छ माइनस हुने भयो, फर्मुला यसरी लाग्ने भयो केमा त यो चाहिँ डिप्रिसिएसन हुँदै गर्दा, तर अब इन्क्रिज पपुलेसन चाहिँ यसरी लाग्ने भयो फर्मुला, थाहा पाइराखौँ है। सो अब अरू फर्मुला के छ भन्ने लाग्ला, अब अरू फर्मुला त अब अगाडिका युज पनि गर्न मिल्छ अलिअलि, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पनि अब त्यो अवस्था हेरेर हुन्छ, खासै लाग्दैन। र अब हामीले चाहिँ मुख्य जान्नुपर्ने कुरा यही हो, ग्रोथ भनेको के हो, डिप्रेसन भनेको के हो। के रहेछ त ग्रोथ भनेर, ग्रोथ भनेको चाहिँ बढ्दो, यति बढ्दो अवस्था छ भनेपछि, डिप्रेसन भनेको के रहेछ त यदि अवस्था घट्दो रहेछ भने। ल हस् त, thank you. अब भोलिका क्लासहरूमा यसको हिसाबहरू हेरौँला। हस् त, thank you.